साझ दुई छाक जुटाई चुलो बाल्न गाह्रो।
हिजो भन्दा आज, आज भन्दा भोलि बढ्दो महँगीले मार्यो।
यो जिन्दगी चलाउन साह्रै रहेछ गाह्रो, जता हेऱ्यो त्यतै, जसलाई हेऱ्यो त्यसलाई। कोहीलाई धनको अभाव,
कोहीलाई मायाको अभाव,
कोहीलाई सन्तानको अभाव।
देश चलाउन देशलाई राम्रो नेताको अभाव।
यो हो अभावै अभाव, यो हो अभावै अभाव।
कोहीलाई सन्तानको अभाव,
देश चलाउन देशलाई राम्रो नेताको अभाव। यो हो अभावै अभाव, यो हो अभावै अभाव।
फुल्न सिक, खडेरीमा पनि झुल्न सिक। साँचो माया नपाए पनि अभावमा नै बाँच्न सिक। देश दुखेको छ यहाँ, देश दुखेको छ यहाँ राम्रो लिडर नपाएर। देश दुखेको छ यहाँ राम्रो लिडर नपाएर। युवाहरूको बीचबाट कमलको फुल झैँ देश बनाउने योद्धा बन्न सिक। आमा बुबालाई साथ नछोडी, आमा बुबालाई साथ नछोडी गुनिलो सन्तान बनी देशमै बाँच्न सिक। अभावमा पनि बाँच्न सिक, अभावमा पनि फुल्न सिक। अनि अभावै अभाव भए पनि माटोमा नै खेल्न सिक।
कहाँ जानुभएको? बस्नु न।
छोड मेरो हात।
कोही पनि छैन।
मलाई एक्लै देखेर हेरेको।
ओए, सरसर्ती भाइरल गरिदिनु।
भाग्यमानी होस् भनौँ भने भाग्य बिगारिहालिस्। अनि केटाको नाम के हो? के गर्छ? ल ठिक छ, अर्कोचोटि आउँदा सुटुक्क मलाई ल्याएर भेटाउ।
सानो तिम्रो घर आउने भने मलाई डर लाग्छ भने क्या। ला सुब्बाले फेरि दिमाग चाट्नुहुन्छ भने। के भयो सानो? ए दिदी नमस्ते।
नमस्ते।
दिदी म विक्रम, भर्खर बिबिएस सकेँ, म हजुरलाई राम्रोसँग चिन्छु।
खास के गर्छौ?
भर्खर बिबिएस सकाएँ दिदी।
ठिक, कि आफ्नो व्यवसाय गर कि सरकारी जागिर खाऊ, तर विदेश जाने सोच चाहिँ कहिले नगर है।
ए कस्तो ठ्याक्कै सोच मिलेको दिदी, मैले पनि त्यस्तै सोचिरहेको थिएँ भने हेर्नु न।
यहाँ जताततै अभावै अभाव छ, अभाव सँगसँगै अवसरहरू पनि छ, तर अवसरलाई अँगाल, अभावलाई धकाल।
ल दिदी हजुरलाई बधाई छ है।
किन?
हजुर छिट्टै बिहे गर्दै हुनुहुँदो रहेछ, त्यो पनि अस्ट्रेलिया बस्ने केटासँग। अग्रिम बधाई छ हजुरलाई।
यो भोलि अफिसमा छिटै आऊ है सानो।
निराज, के हो यो ओभरट्याक गर्ने तरिका?
सही तरिकाले नबुझेपछि यो तरिका नि आउँछ भनेर देखाएको नि।
विपरीत दिशाबाट ओभरट्याक गर्दाखेरि घटना घट्छ ढल्न सक्छ भन्ने सोच्नु पनि हुनुपर्छ।
ठेक्काको विषयमा तेरो मिडियामा चाहिँ नउचालेको भए हुने, खर्च चाहिएको भए अरू युट्युबरलाई भन्दा बढी दिइहाल्थे नि।
मलाई यस्ता बकवास कुराहरू मन पर्दैन। मिडियाका आफ्ना इन्ट्रेस्टहरू हुन्छ र मेरा दुईवटा इन्ट्रेस्ट, राष्ट्रियता र जनतालाई सचेतक।
कौडीको भाउमा बिक्ने नेताहरू अनि मिडिया मिडिया।
ए एक वर्षका लागि पुग्ने खर्च, क्यामेरा, अनि त्यो के भन्छ त्यो गोप्रो अनि कम्प्युटर, सबै खर्च मिलाइदिन्छु। के छ विचार? चेक काटिदिउँ कि क्यास घरमै पुऱ्याइदिउँ? के छ विचार?
पहाडलाई धकेलेर मैदान बनाउने प्रयास नगर्देखि कुम भाँचिन्छ।
के ल्याउने बाबु नानी तिमीहरूलाई?
आन्टी 2 कप चिया दिनुहोस् न।
दुध बडा रङ कडा आन्टी, अनि त्यो पनि ल्याइदिनु न है।
ए मेरो अगाडि नो स्मोकिङ, नत्र फेरि।
बाह्र पढ्ने केटाकेटीले चुरोट खाएको सुहाउँदैन, ल बरु चिया खाऊ। ल है, बधाई छ तिमीहरू दुइटालाई,
के को बधाई आन्टी?
छिट्टै बिहा हुँदै रहेछ त।
व्यापकै भएछ त।
आजको मुख्य खबर चाहिँ के के रहेछ नि?
के हुनु बुढी, उही चुनावको कुरा त हो नि। अब चुनाव हुँदैन भनौँ भने यसको विकल्पहरू केही छैन।
हाम्रा सन्ततिको योगदानले ल्याएको यो नयाँ सरकारको एउटा मुख्य उद्देश्य चुनाव पनि हो नि।
ठिक भन्यो तिमीले। अब तोकिएकै समयमा चुनाव नभए पनि केही समयपछि भए पनि चुनाव चाहिँ भएरै छोड्छ।
यति धेरै पार्टीहरू छन्, नयाँ पुराना, तर बहुमतको सरकार बन्ने सम्भावना पनि त छैन। कम्युनिस्ट पार्टीहरू पनि टुटेर फुटेर 50 टुक्रा भइसके। के अब यिनीहरू एक हुन सक्दैनन्?
अब अहिले आएर कङ्ग्रेस पनि फुट आयो, यो चाहिँ राम्रो भएन। वैकल्पिक शक्तिहरू जन्मने तयारीमा छन्।
दुई ठुला पार्टीहरू र अरू पार्टीहरूप्रति जनताहरू सन्तुष्टि छैनन्, त्यसैले नयाँ जन्मिन्छन्।
यदि देशका ठुला पार्टीहरूमा विखण्डन आयो भने विदेशी शक्तिहरूको चलखेल बढ्न सक्छ। यो मेरो देश।
बुढा, हाम्रा देशका दुई छिमेकी राष्ट्रहरू नयाँ शक्तिको रूपमा उदाउँदै गर्दा हाम्रो देश अन्धकारतर्फ लम्किँदैछ। हाम्रा सन्तानले दिएको बलिदानी तुइएला जस्तो छ। हाम्रो देशको लागि एउटा राम्रो पार्टी र हेड अफ the command गर्ने एउटा नेताको आवश्यकता छ।
हाम्रो यो देशको लागि एउटा राम्रो पार्टीको अभाव छ। त्यो राम्रो पार्टीको लागि एउटा राम्रो लिडरको अभाव छ। समष्टिगतमा एउटा सक्षम दृढ सङ्कल्प गर्ने एउटा नेताको अभाव छ।
बिहान साँझ दुई छाक जुटाई चुलो बाल्न गाह्रो।
हिजो भन्दा आज, आज भन्दा भोलि बढ्दो महँगीले मार्यो।
यो जिन्दगी चलाउन साह्रै रहेछ गाह्रो। जता हेऱ्यो त्यतै, जसलाई हेऱ्यो त्यसलाई। कोहीलाई धनको अभाव,
कोहीलाई मायाको अभाव,
कोहीलाई सन्तानको अभाव।
देश चलाउन देशलाई राम्रो नेताको अभाव।
यो हो अभावै अभाव, यो हो अभावै अभाव। झरी पर्दा ओत बस्ने ठाउँ चुहिने छ छानो।
बिचरा बुढा बाको छैन परेली ओ भानु।
जीवनदेखि हार मान्दैनन्, लड्छन् उठ्छन् मुस्कुराउँदै अनि।
के काम हो र छोरा छोरी डाक्टर इन्जिनियर पढे पनि।
मानो रूपी मुरी फल्ने गाउँमा जमिन बाँझो। देश चलाउन देशलाई, सत्ता चलाउन शासन गर्न राम्रो नेताको छ खाँचो।
सपना बेची आफ्नै मनलाई राखेर दबाबमा।
बाँचेकै छन् यो संसारमा सबै एउटा न एउटा अभावमा।
कोहीलाई सन्तानको अभाव,
देश चलाउन देशलाई